मेरो फुल जस्तो जिन्दगी तपाईले एकदम बगैँचा जस्तो थियो मेरो जिन्दगी हैन, तपाईले उजाड बनाइदिनु भयो। तपाईलाई धेरै धेरै धन्यवाद। तपाई कहिले पनि रुनु नपरोस् हामी जस्तो गरेर। मेरो जिन्दगी जसरी तहस नहस बनाइदिनु भएको छ नि, अहिले न म घर जान सक्छु न माइती जान सक्छु, अर्काको रुममा बस्नु परेको छ। जसरी तहस नहस बनाइदिएछ नि, म तपाईको जिन्दगी पनि त्यसै गरी तहस नहस किन नहोस्। अब काहीँ गएर पनि अब हामी छोड्नेवाला चाहिँ छैन। के भन्ने, अब आफ्नो दाइ हो, अब कति विश्वास गरेको थियो हैन। मेरो बुढाले पैसा नहाल नहाल, भिजा प्रिन्ट नभएसम्म पैसा नहाल नहाल भन्दा नि ए हुँदैन, त्यस्तो हुँदैन, मेरो आफ्नो दाइ हो भनेर अब विश्वास गरेर हाल्यो। अहिले हामी घर नघाटको भएको छौँ। मैले दिनमा 100 पल्ट फोन गरेको क्या दिदी, कस्तो भयो होला? 100 पल्ट यहाँ गन्नु होइन तपाईँले, मैले दिनमा 100 पल्ट फोन गरेछ क्या। अझ मलाई धम्की दिएको, मिडियाको धम्की दिएको, मलाई मिडियाले दिने हो पैसा, मैले दिने हो, मैले काम गर्ने हो भनेर
उसले खाएपछि कसले दिन्छ त? दिने त उसले त हो त अनि।
हामीलाई धम्काएको।
भनेपछि तपाईँलाई यो पैसाको कारणले गर्दाखेरि परिवारमा पनि समस्या भइरहेछ हो?
यो बुद्ध लामा भन्नेलाई चाहिँ कसैले पनि विश्वास नगरोस् के, यति फटा रहेछ। मैले त्यो दाइलाई भनेको, दाइ तपाईँ दले हो भनेर, ए बुनु मलाई दले नभने कि म दले जस्तो देखिन्छु पनि भन्ने, मलाई त्यस्तो भन्ने।
ए उल्टे।
हजुर उल्टै त्यस्तो भन्ने कि।
ठुल्दाइलाई पनि के भन्न चाहन्छु भने, तपाईँले एउटा बहिनीलाई साथ दिएन, आफ्नो क्रिमिनल भाइलाई साथ दिनुभयो। जसरी हाम्रो दसैँ छेकेको थियो त्यसै गरी तपाईँको तिहार नछेकोस्, म यही सुझाव दिन चाहन्छु।
मेरो युरोपको भयो भने म गएपछि त निस्की भनेर भन्नुभएको थियो। भएन, कतिचोटि कोसिस गर भएन, लास्टमा आएर झन् पैसै डुबिदियो कि।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, तपाईँलाई परेको समस्या अथवा तपाईँ विक भएको बेलामा फाइदा उठाउने मान्छे खोज्न पर जानु पर्दैन। तपाईँकै वरिपरि, तपाईँको आसपासमा, इभन अहिलेको सिचुएसन हेर्ने हो भनेदेखि त तपाईँकै नातागोता एकदमै नजिकको घरभित्रकै मान्छेले पनि तपाईँलाई ठगिराखेको, तपाईँको कमजोरीको फाइदा उठाइरहेको हामीले देख्न सक्छौँ। किनभने अहिले परको मान्छेलाई विश्वास गर्ने आधार रहेको छैन। मान्छे अलिकति अलर्ट भइराख्दा अहिले आफ्नो आफन्त एकदमै नजिकको भनाउँदाहरूले नै तपाईँलाई लुटिरहेको, ठगिरहेको हुन्छन्। त्यसैले सबैजना सतर्क हुन आवश्यक छ। यो एउटा प्रतिनिधि घटना म तपाईँहरू सामुमा राख्दैछु। दर्शकबिन, यो फोटोमा देखिरहनु भएको व्यक्ति यिनै व्यक्ति हुन् जसको नाम चाहिँ बुद्ध लामा, भगवानसँग रिलेटेड छ, तर बेहोरा हेर्ने हो भने राक्षस भन्दा पनि तलतिरको छ। यिनै बुद्ध लामाले आफ्नै बहिनीलाई कतार लगिदिन्छु भनेर लाखौँ रुपियाँ पैसा असुलेर अहिले सम्पर्कविहीन भएका छन्। उनको बहिनीको अहिले घरमा जाने अवस्था पनि छैन, माइती जाने अवस्था पनि छैन। उनी काठमाडौँमा बिचल्ली भएर 3-4 महिनादेखि बसिरहेका छन्। अहिलेसम्म उनले उनलाई आज गरिदिन्छु, भोलि पठाइदिन्छु, पर्सि पठाइदिन्छु भन्दै टारेर आए, तर गएको 2-4 दिनदेखि उनी टोटल्ली सम्पर्कविहीनै भइसकेपछि उनको आफ्नै मामाको छोरी बहिनी अहिले रुँदै कराउँदै मिडियामा गुहार माग्दै आएकी छिन्। अब उनले कसरी ठगे, कसरी आफ्नै बहिनीलाई चाहिँ आफ्नो जालोमा फसाए र कसरी मान्छेले आफ्नैबाट आफ्नै चाहिँ मान्छे लुटिन्छ भनेर चाहिँ तपाईँलाई एउटा प्रतिनिधि स्वरूप यो भिडियो तपाईँहरू माझमा राख्दैछु। तपाईँहरू कसैसँग पैसाको कारोबार गर्नुभन्दा अगाडि धेरैपल्ट तपाईँले सोच्न आवश्यक छ, धेरै सजग हुन आवश्यक छ, ताकि फेरि तपाईँ यसरी नै एउटा मामाको छोरी, फुपूको छोरी अथवा आफ्नै दाइ बहिनी अथवा आफ्नै काका भतिजा अथवा आफ्नो आफन्तबाटै फेरि यसरी ठगिन नपरोस् र हार गुहार गर्दै विभिन्न निकायमा दौडिन नपरोस्। हुन त हामीले बुद्ध लामा लगायत जुन उहाँको दाइ हुनुहुन्छ, यो चाहिँ उहाँको दाइ हुनुहुन्छ, बुद्ध लामाको दाइ, जसको अकाउन्टमा बहिनीले पैसा हालिदिनु भएको छ, उहाँलाई पनि कल गऱ्यौँ, तर दुवैजना सम्पर्कविहीन हुनुभएको छ। अब चाहिँ उहाँहरू कसरी फस्नुभयो हामी उहाँहरूकै मुखबाट सुन्नेछौँ र यो एउटा प्रतिनिधिमूलक भिडियो सम्झेर तपाईँहरू पनि कुनै पैसाको कारोबार गर्नुभन्दा अगाडि, कसैलाई ट्रस्ट गर्नुभन्दा अगाडि धेरै विचार गरेर मात्रै अगाडि बढ्नु हुन अनुरोध गर्दै अब म दुईजना ठगिएको चेलीहरूसँग जोडिँदैछु। नमस्ते।
नमस्ते,
नमस्ते,
हजुरको नाम?
मेरो नाम निकिता लामा बराम।
तपाईँको?
मेरो चाहिँ सिर्जना राई।
कहाँबाट आउनुभएको तपाईँहरू?
म चाहिँ उता खोटाङ हो घर चाहिँ, तर यता गाईघाटतिर बस्थेँ।
हजुर, ए तपाईँ
गाईघाटबाट हो आएको।
म चाहिँ मेरो माइत चाहिँ सिन्धुली हो, घर चाहिँ गोर्खा हो। म चाहिँ विदेशबाट चैतमा आएको अनि यतैतिर छु,
विदेशबाट भन्दा मतलब कुन देश जानुभएको थियो?
कतारै गएको।
अहिले चाहिँ के भएको तपाईँहरूको समस्या चाहिँ के हो?
अहिले चाहिँ विदेश जाने प्रोसेसमा अनि मेरो फुपूको छोरा हो, अनि
आफ्नै फुपूको छोरा? ओ
उहाँले गरिदिन्छु भनेर भन्नुभयो। अनि ऊ चाहिँ मेरो थ्रुबाट आएको हो। अनि मैले उसलाई भनेको अब आफ्नै दाइ छ, अब दाइले गरिदिनुहुन्छ अरे, तपाईँ जानुहुन्छ भनेर भन्नुभयो। अँ जान्छु भनेर भन्यो। अनि हामीले अहिले पैसा हालिदियौँ। अनि हालिदिँदाखेरि अहिले हाम्रो कल पनि रिसिभ गर्नुहुन्न, अनलाइन चाहिँ देखाउनुहुन्छ, कलै लाग्दैन।
कुन देश जानको लागि ट्राई गर्नुहुन्थ्यो?
कतारकै लागि।
कतारको लागि।
हजुर,
ए दाइ चाहिँ कहाँ हुनुहुन्छ त?
दाइ कतारमै हुनुहुन्छ, बुद्ध लामा।
दाइको नाम चाहिँ के हो? बुद्ध लामा।
हजुर,
अनि आफ्नै दाइ हो, फुपूको छोरा?
आफ्नै फुपूको छोरा।
कति भयो पैसा दिएको?
पैसा दिएको अहिले समेत 3 महिना हुन्छ होला है।
2 महिना 2.5 महिना।
2.5 महिना जति
2.5 महिना भइसकिसक्यो।
हजुर।
भइसकिसक्यो। हामीलाई चाहिँ यस्तो भन्यो, अब अगस्त महिनाभरिमा हुन्छ भनेर भन्यो। अनि त्यसपछि ल न त अब आफ्नो दाइलाई किन नराम्रो गर्नु भनेर मैले चाहिँ हुन्छ नि त कुर्छ हुन्छ भने अब कुर्छु अगस्त महिनाभरि भनेर भन्यो। अनि त्यसपछि अगस्तपछि अनि 10 दिन माग्नुभयो उहाँले। अनि ल 10 दिन कुर भन्नुभयो, ल 10 दिन पनि कुर्छु भन्यो। उहाँले फेरि 1 दिन कुर भन्नुभयो, 2 दिन कुर भन्नुभयो, 5 दिन कुर भन्नुभयो। त्यस्तो गर्दा गर्दै अनि मैले अनि दसैँ आइसक्यो, अब दसैँभन्दा अगाडि जसरी भए नि उडाउनुपर्छ, हामी अर्काको रुममा बसिरहेछौँ, अब उहाँहरू पनि दसैँमा घर जान्छ, हामी बिचल्ली हुन्छ, अब होटेलमा बसौँ भने के अरे अब हाम्रो पैसा पनि छैन, तपाईँले के गर्नुहुन्छ त, हामी त बिचल्ली भयो, न घरको न घाटको हुने भयो। अब के अरे त्यो घरबाट पनि अब बिधवारी भएर आएको क्या, खाता साता लाएर पुरा घर विदेश जाने भनेर
ए विदेश जाने भनेर उहाँले भिजा लागिसक्यो भन्नुभएको थियो?
भिजा लागिसक्यो भनेर विदेश जाने भने अब न त माइतीमा जाऊँ न त घरमा जाऊँ। अब घरकोलाई पनि अब भनिसकेको छ के अरे अब हामी उडिसक्छ भनेर भनिसकेको छ, माइतीबाट खाता लाएर पठाएको छ, अब कसरी जानु। अनि हामी यहाँ अनि के गर्ने दाइ भन्दाखेरि म म्यानेज गर्छु, म पैसा हालिदिन्छु, अनि म्यानेज गरेर बस भनेर भन्नुभयो। अनि म अनि उसलाई भनेँ अब म्यानेज गरेर बस भनेर भने। अब मेरो त अब दाईहरू अब घर जानुहुन्छ, अब दसैँमा घर जाने कुरा भएन सिर्जना, अब के गर्ने भन्दाखेरि उसले अनि मेरो छ्यामाको रुममा बसौँ न त, छ्यामाहरू जानुहुन्छ अनि रुममा के अरे चाबी मागेर बसौँ तपाईँ र म मिलेर भन्नुभयो। अनि मैले भनेँ दाईलाई सिर्जनाको अब छ्यामाको के अरे रुममा बस्छौँ, अब हामीसँग एक रुपियाँ पैसा छैन, के गर्ने दाई भन्दाखेरि ल ल ओके ओके बहिनी म पैसा हालिदिन्छु भनेर भन्नुभयो। अनि त्यसपछि मान्छे सम्पर्कविहीन
तपाईँहरूले पैसा चाहिँ कसरी दिनुभयो त? मतलब ऊ उसको मेन पावर हो कि अथवा चाहिँ ऊ एजेन्ट हो कि उसले कसरी कुन भिजामा लान्छु भनेर भनेको थियो तपाईँहरूलाई?
होइन। उसले चाहिँ भिजिट भिसामा लान्छु भनेर भन्यो। अनि कसले गर्छ, तपाईँले काम गर्ने हो भन्दाखेरि अँ मैले नै गर्ने हो, अनि मेरो साथीले पनि गर्छ, मेरो साथीले के अरे गर्छ म भन्छु भनेर भन्यो। अनि पैसा हालिदेऊ भनेर भन्नुभयो। अनि उतै कतारकै मान्छेको नाममा पैसा हालिदेऊ भनेर भन्नुभयो। अनि मैले अहँ कतारको मान्छेको नाममा त म हाल्दिनँ, किनकि पछि गएर के गरी नराम्रो भयो भने मैले कसलाई समात्ने, त्यो कतारको मान्छे त म चिन्दिनँ, त्यो धोतीहरू त म चिन्दिनँ, अब मैले कसलाई समातेर भन्दाखेरि अनि त्यसपछि अनि कसको नाममा हालिदिन्छौ त भनेर भन्यो। तपाईँको फ्यामिली मेम्बरको खाता नम्बर मलाई पठाइदिनु, म हालिदिन्छु भन्दाखेरि अनि खै कसको नाममा हालिदियो भनेको थियो। अहँ तपाईँकै दाईकै हुनुपर्छ, दाई भाइ हुनुपर्छ, अनि म पैसा हालिदिन्छु भन्दाखेरि उहाँको जेठा दाईको खातामा हामीले पैसा हालिदिएको। अनि जेठा दाईलाई पनि फोन गरेको, अब दाईले उठाएन, बुद्ध दाईले फोन सोन केही पनि उठाएन। हामी बिजोग भएर बसेका छौँ, ना घरको ना घाटको भएर बसेका छौँ दाई, अब दाईलाई सम्झाइदिनु तपाईँको भाइलाई भन्दाखेरि ल ल बहिनी म सम्झाइदिन्छु अनि कल गर्छु भन्नुभएको थियो। अनि कल पनि गर्नु भएन। अहिले नम्बरमा कल गर्दा पनि अफ, मोबाइल अफ छ।
कसको? दाइको?
बुद्ध दाईको चाहिँ हजुर।
दाइको चाहिँ। अनि तपाईँको त रिलेटिभ हुनुहुँदो रहेछ, अनि घरमै गएर कुरा गर्नु नि त, तपाईँले कुरा गर्नु भएन?
अनि घरमा त अब म चिन्दिनँ उहाँहरूको घर।
होइन, अनि फुपूको छोरा भने होइन?
हामी यसरी फुपू त बित्नु भइसक्यो नि त, फुपूको छोरा त हो, तर म सानैदेखि बाहिर बाहिरै बसेकोले उहाँहरूको घर म चिन्दिनँ क्या।
अँ। अनि तपाईँको आमाहरूसँग कुरा गरेर बुवाहरूसँग कुरा गरेर पनि त जान सक्नुहुन्थ्यो नि त होइन? कुरा गर्न सक्नुहुन्थ्यो नि त।
सक्थ्यो, अब बाउआमालाई किन टेन्सन दिनु आफूले गरेको कारोबारमा भनेर।
अनि ऊ फुपूको छोरा भनेर चाहिँ कसरी थाहा पाउनुभयो त तपाईँले? तपाईँ सानोदेखि बाहिर बाहिरै हुनुहुन्थ्यो भने।
मैले फुपूको छोरा भनेर त थाहा थियो नि त, पहिल्यैबाट फेसबुकमा फ्रेन्ड थियो, फुपूको छोरा भनेर चाहिँ थाहा थियो।
के कामको लागि भनेर लग्न खोज्यो उसले?
उसले टिगल भनेर।
अनि त्यो आउँथ्यो तपाईँलाई काम गर्न?
म पहिला पनि गरेरै आएको हो।
तपाईँलाई पनि आउँथ्यो काम गर्न कि साथीले जुन भन्यो अनि हिँडेको?
म त अब फर्स्ट टाइम हो, अनि अब थाहा थिएन।
अनि
अब मैले दाइ आउँदैन मसँग एक्सपिरियन्स नै छैन भन्दाखेरि ए भइहाल्छ नि बहिनी, अलिअलि इङ्ग्लिस चाहिँ हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसो भन्दै अब पैसा हाल्नु लागेको लागेको गर्नुभयो। अनि दाइ पहिला हामीलाई भिजा दिनुहोस्, अनि ए भिजा अलरेडी प्रिन्ट भइसक्यो के, चिन्ता नगर बहिनी, टेन्सन नगर भन्ने। अनि आज भन्ने, भोलि भन्ने, पर्सि भन्ने, त्यसरी नै मैले 2.5 लाख,
पैसा चाहिँ कति हाल्नुभयो तपाईँले चाहिँ? 2.5 उसैको नाममा कि कसको नाममा?
मैले शुभलाल स्याङ्गाबा कि के हो कुनि,
त्यो ऊ चाहिँ को हो खास?
त्यो चाहिँ बुद्ध दाइकै ठुलो बाको छोरा हो कि कसको छोरा भन्ने चाहिँ
उसको दाइ हो?
फेरि उसले अर्कैको खातामा हालेछ, मैले चाहिँ उसकै जेठा दाईको खातामा हालेको छु।
बुझिरहेको छु। छुट्टै छुट्टै खातामा हाल्न लगाएको रहेछ कि।
तपाईँहरूलाई त्यो यो अकाउन्टमा हाल भनेको प्रमाण त छ नि त होइन?
हजुर
छ छ
त्यो बुद्ध लामाले यो अकाउन्टमा हाल भनेर त्यो अकाउन्ट नम्बर
छ हामीसँग त्यो। हजुर हजुर
छ
पठाएकोहरू त छ नि त होइन?
हजुर छ।
ओके। अनि पैसा पठाएको तपाईँले चाहिँ कति भयो?
मैले उहाँले जति भयो मैले पनि त्यति नै भयो सँगसँगै
सँगसँगै पठाएको।
आफ्नै पैसा थियो कि ऋण गरेर लिनु?
ऋण गरेर हो, आफ्नो त कहाँबाट दिन्छ।
कसरी ब्याजले लिनुभएको थियो?
सय कटा तिनले अहिले ब्याज मागिरहेछ।
झन् मेरो त यहाँबाट खोजेको पैसा होइन, कतारबाट खोजेको। कतारको 1000 रियालको मैले 100 रियाल तिर्नुपर्छ भने यहाँको कति 36,000को मैले 3800 ब्याज तिर्नुपर्छ।
अनि किन त्यति महँगोमा लिएको त पैसा?
अब भइहाल्छ, अब बुढाबुढी, अब मेरो बुढा पनि कतारमै हुनुहुन्छ नि त, बुढाबुढी कमाएर अब 2-3 महिना त तिरिसक्छ, अब आउने नै भए भनेर अब त्यो सल्लाहले हामीले लिएको ब्याज, त्यत्रो महँगो ब्याज लिएको। दाइलाई पनि थाहा छ फेरि कतारैबाट पैसा खोजेको हो, यति ब्याज लाग्छ भनेर थाहा छ। फेरि
अनि तपाईँहरू घरबाट टिका लगाएर बिदा मागेर आएको भनेपछि तपाईँहरूलाई के भिजा सिजा दिइसकेको थियो र उसले? दिइसकेको थियो, मतलब टिकटहरू दिइसकेको थियो?
उसले यस हामीले क्युबिसी चाहिँ गऱ्यौँ। क्युबिसी गरेपछि त अनि म त पहिला पनि गएको नि त, क्युबिसी गरेपछि त 2-3 दिनमै आउँछ टिकटहरू, अनि त्यसपछि श्रम गरेर टिकट त 2-3 दिनमै आउँछ। अनि उसले के भन्यो भने दाइ अब क्युबिसी गरेर
6-7 दिनमै आउँछ भनेको थियो। क्यु गरिसकेपछि हामीलाई किन ढिलो भयो दाइ, किन ढिलो भयो भन्दा ए आउँछ बहिनी आउँछ, जतिखेर पनि टेन्सन नलिनु आइहाल्छ, म काम गर्दैछु भनेर।
अनि
अनि हाम्रो पैसा फिर्ता दिनु न त, हामी नजाने, यदि तपाईँले काम गर्नु सक्नुहुन्न भने हामी जाँदैनौँ भनेर भन्दा पनि यत्रो प्रोसेस भइसक्यो, अब पैसा फिर्ता मागेर हुन्छ भनेर भन्यो।
त्यो दिनै आउँदैन, त्यो दिनै आउँदैन क्या, त्यस्तो इम्पोसिबल भन्ने दिनै आउँदैन, पोसिबल हुन्छ क्या बहिनी, मलाई
त्यसो भए हामी मिडियामा जान्छौँ भन्दा पनि
उसले पहिला पनि अरूलाई पठाउने गरेको थियो उसले?
त्यस्तो नसोच भने।
उसले कामै त्यही गर्ने हो र?
त्यो त थाहा भयो।
अनि कसरी चाहिँ तपाईँले गर्नुभयो त उसलाई? उसको थ्रोबाट काम चाहिँ कसरी गर्नुभयो तपाईँले? न मेन पावर छ, न ऊ त्यस्तो काम गर्ने प्रोफेसनल तपाईँलाई थाहा छ, अनि कसरी काम चाहिँ कसरी गर्नुभयो त?
उसले फेसबुकमा हामी अब एड थियौँ, दाई बहिनी भनेर बोल्थ्यौँ। अब मैले पनि विदेशको कुरा गऱ्यो, अनि यसरी आउनु थालेको विदेशमा भनेर भन्यो। ए बहिनी म गरिदिइहाल्छु नि भनेर ऊ आफैले भन्यो। अनि त्यस्तो भनेपछि अब आफ्नो फुपूको छोरा दाई, अब विश्वास गर्ने कुरा त भयो। अनि होला नि त, अब दाइले भनेको आफूभन्दा ठुलो मान्छेले भनेको कुरा होला, अब 17-18 वर्ष भइसक्यो कतार बसेको होला नि त, गर्छ होला नि त भनेर अनि विश्वास गऱ्यौँ।
त्यसरी विश्वास गरेर गरेको अहिले सम्पर्क हुँदैन।
हजुर सम्पर्क आज फोन त
कहिलेदेखि फोन उठाउँदैन उसले?
तिनीदेखि
भयो दसैँ अगाडिदेखि नै हो फोन नउठाउने चाहिँ। अनि
बल्ल बल्ल एकचोटि उठाउने। अनि हामीले अब पैसा सक्नुहुन्न भने पैसा फिर्ता दिनु भनेर भन्दाखेरि सबै प्रोसेस भइसक्यो, किन पैसा फिर्ता, नभए हामी मिडियामा जान्छौँ भन्दाखेरि मिडियाले चाहिँ के तिमीहरूलाई पैसा दिने हो र, पैसा त मैले दिने हो नि त भने के मलाई धम्की दिएको भन्ने, मेरो परिवारलाई टर्चर दिएको भन्ने, त्यस्तो भन्ने।
भनेको।
अब हामीले त जसको खातामा गयो उसलाई हो नि त कल गर्ने। अनि त्यो
अनि उसको दाइलाई कल गर्दा चाहिँ यस्तो भन्यो, मेरो परिवारलाई टर्चर दिने अरे। अनि मैले यस्तो भनेको, तपाईँको परिवारलाई टर्चर दिएको चाहिँ देख्नुभयो, हामी यहाँ घरनाको घाटको भएर दसैँमा पनि घर जानु पाएको छैन, लाइफमा फर्स्ट टाइम आफ्नो फ्यामिलीसँग के अरे टाढा बसेर घरनाको घाटको भएर हामी रुवाबासी चलेर के खाम के लाम भनेर बसिरहेको छ, तपाईँलाई त्यो चाहिँ देख्नु भएन, तपाईँको फ्यामिलीलाई टर्चर दिएको चाहिँ देख्नुभयो भनेर भन्दाखेरि ए के भएर के भएर तिमीहरूलाई भन्ने क्या, हामीलाई त त्यस्तो भन्ने, अनि तिमीहरूले केही गर्नु सक्दैन भनेरै हामीलाई हिकेको जस्तै लाग्छ मलाई।
अनि तपाईँहरू मिडियामा चाहिँ किन आउनु भएको त खास?
मिडियामा अब तपाईँको धेरै पहिल्यैदेखि हेर्थ्यो तपाईँको भिडियोहरू मैले युट्युबमा, अनि तपाईँले धेरैको पैसा उठाएको देख्नुभयो, अनि त्यही भएर देखेको थियौँ। अनि उसलाई अनि जाऊँ अब त्यो दिदीले पैसा उठाइदिन्छ होला, गुड टिभीमा जाऊँ, सबैको पैसा उठाइदिएछ, हाम्रो पनि उठ्छ कि भनेर आएको।
जो मान्छेले लगेको हो उसले त पक्कै यो भिडियो त देख्छ होला होइन?
हजुर,
हजुर
उसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्ने अब आफ्नो दाइ हो, अब कति विश्वास गरेको थियो होइन। मेरो बुढाले पैसा नहाल नहाल, भिजा प्रिन्ट नभएसम्म पैसा नहाल नहाल भन्दा नि ए हुँदैन, त्यस्तो हुँदैन, मेरो आफ्नो दाइ हो भनेर अब विश्वास गरेर हाल्यो। अहिले हामी घरनको घाटको भएको छौँ। अब के भन्नु,
दाइले यस्तो गर्ला भनेर तपाईँले सोच्नु पनि भएको थिएन।
मैले त मेरो मम्मी, म मम्मीको मेरो कोखमा जसरी बसेको थिएँ नि, मैले त एउटै मेरो मम्मीले जन्माएको दाइ, मैले फुपूको छोरा सोचेको थिएन क्या। मैले एउटै मेरो मम्मीकै कोखबाट जन्मेको दाइ भनेर मैले ट्रस्ट गरेको थियो, बिलिभ गरेको थियो।
आज आफ्नै दाइको गुनासो लिएर यसरी मिडियासम्म आउनु पर्यो।
मैले त उसले त पहिल्यै भनेको मिडियामा नजाउँ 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 भनेर भने, मिडियामा जाउँ जाउँ भनेर भनेको उसले। तर मलाई चाहिँ कता न कता आफ्नो मान्छे हो नि त, माया लाग्छ नि त। मिडियामा आएपछि उसको पनि बदनाम हुन्छ, आफू पनि होइन फेस रिभिल हुन्छ। अब नजाऊँ, अब बाटो हेरौँ बाटो हेरौँ भनेर त मैले कतिपल्ट मौका दिएको क्या। उसले त पहिल्यै भनेको जाउँ मिडियामा जाउँ, तपाईँको दाइले गर्दैन भनेर भनेको होइन। बाटो हेरौँ न, आफ्नो मान्छे हो, विश्वास, मलाई चाहिँ विश्वास लागेको थियो क्या, मेरो दाइले गर्छै भनेर विश्वास लागेको थियो क्या। तर आज आएर विश्वास तोड्यो, मिडियासम्म आउनु पर्यो।
तपाईँको कारणले गर्दा उहाँ पनि हेर्नु सानो बच्चा बोकेर आउनु भएको छ।
हो त नि, हो
उहाँले त, तपाईँले त उहाँलाई विश्वास गरेको हो नि त होइन?
हो।
हजुर
त्यो दाई भन्ने मान्छे त तपाईँलाई थाहा पनि छैन होला। साथीलाई विश्वास गर्नुभयो तपाईँले दाईलाई विश्वास गर्नुभयो, आखिरी दुवैजना।
हजुर। बरु मेरो एउटै कोखबाट जन्मेको दाइलाई त्यति धेरै विश्वास गरेको थिइनँ कि, मेरो साथीको दाइ हो, त्यो दाइले पनि मलाई विश्वास दिलायो नि त। मेरो बहिनीको साथी मेरो बहिनी नै जस्तो हो भन्यो।
ऊ पनि बोल्यो नि त,
मेरो दाइले त आफ्नै एउटै कोखबाट जन्मेको दाइले त भनेको मलाई फसस् त नगर भनेर भन्थ्यो, तर मेरो दाइलाई मैले विश्वास गरिनँ कि परको दाइलाई विश्वास गरेँ। अहिले यस्तो भयो।
तपाईँको त सानो बच्चा छ होइन? कति वर्षको छोरा?
हजुर,
3 वर्षको।
छोरी हो, 3 वर्ष।
छोरी 3 वर्षको।
हजुर,
अनि यति सानो बच्चा छोडेर किन विदेश जानु लाग्नु भएको?
त्यही हो, सबैको आफ्नो बाध्यता हुन्छ।
मतलब घरमा श्रीमान हुनुहुन्छ होला नि होइन?
हुन्छ।
श्रीमानले नै तपाईँलाई विदेश जान भनेर भन्नुभयो, स्वीकृति दिनुभयो?
हजुर हजुर, उहाँले नै स्वीकृति दिनु भएर नै जान लागेको हो। पहिला उहाँ साउदीमा हुनुहुन्थ्यो, कम्पनी टुटेर आउनुभयो। त्यसपछि खाडी जान्न म अब युरोप नै जान्छु भनेर कतिचोटि ट्राई गर्नुभयो, भएन। अब तँ नै जा, अब खाडी जा, त खाडी जाँदै गर, अब नानीहरू जसरी भए पनि पढाउनै पर्छ, त जाँदै गर, पछि म मेरो युरोपको भयो भने म गएपछि त निस्कि भनेर भन्नुभएको थियो। भएन, कतिचोटि कोसिस गरेँ भएन, लास्टमा आएर झन् पैसै डुबिदियो कि।
भनेपछि तपाईँ बच्चा पढाउनको लागि विदेश जानु लाग्नु भएको थियो।
हजुर
ओहो, तपाईँहरूको गरिबीको फाइदा आफ्नै मान्छेले उठायो।
हजुर,
अब
अहिले साउले पैसा मागिरहेछ तपाईँहरूलाई?
ब्याज मागेको मागेको त्यो दाइले कति बिचरा, उहाँ मलाई पनि उहाँ कतारमै गएर चिनेको दाइ हो, मोक्तान दाइ हुनुहुन्छ होइन।
मागिरहेछ, ब्याजमा मागिरहेछ।
उहाँले पनि अब दाइ बनाएको मैले, अनि उहाँले बहिनी मानेर उहाँले पनि अन्तैबाट खोज्नु भएको हो क्या त्यो पैसा। उहाँलाई बिचरा अहिले खाना खाने पैसा पनि नराखी नराखी मेरो ब्याज दिइरहनु भएको छ क्या त्यो दाइले। बिचरा गाडी चलाउनुहुन्छ है त्यो दाइ, खाना खाने पैसा नराखी नराखी पनि मेरो ब्याज दिइरहनु भएको छ क्या। कति ब्याज खोइ भनेर मेरो बुढा बिचरा 12-12 घन्टा अर्काको देशमा काम गर्नुपर्छ, नाइट ड्युटी छ, कुक हो, नाइट ड्युटी छ, उसलाई कल आएको आएकै छ क्या, ज्वाइँ ब्याज खोइ त ब्याज खोइ त भनेर। मेरो बुढालाई टर्चर भइरहेको मैले गर्दाखेरि। मैले पहिल्यै विश्वास नगरेको भए हुन्थ्यो।
कति स्यालेरी हुन्छ भनेको थियो तपाईँहरूलाई?
हामीलाई त्यस्तै
1800-1900 हुन्छ भने।
कम्ती भनेको 1500-1600 हुन्छ भनेर भने।
त्यति भए त म अलिकति पैसा जोगाउन सक्छु, बच्चालाई भोलि राम्रोसँग पढाउन सक्छु भन्ने लागेको थियो तपाईँलाई।
हजुर हजुर, कोही पनि रहरले त उ गरेको हुँदैन नि, सबै आफ्नो बाध्यताले हो जाने भनेको।
ऋण पनि थियो।
ऋण अलिअलि थियो।
के भन्न चाहनुहुन्छ त तपाईँले आफ्नो दाइलाई जतिकै विश्वास गर्नुभयो, साथीको दाइलाई यो भिडियो त हेर्नुहुन्छ होला उहाँले, होइन? केही भन्न मन लागेको छ तपाईँलाई?
हजुर, अब के भन्नु भने
रोइराख्नु भएको छ, अब त्यो तपाईँको एक किसिमको इमोसन होला होइन, ट्रस्ट ब्रेक गर्दाखेरिको कुरा होला, त्यहाँ साउको टर्चर होला, त्यहाँनिर तपाईँको बुनिएको सपनाहरू तुइएको कुराहरू होला त्यहाँनिर, होइन?
त्यही त। हजुर हजुर, अब के भन्नु भने अब के अरे हाम्रो पैसा चाहिँ अब चाँडो फिर्ता दिनुहोस् होइन, राम्रै तरिकाले। अब उहाँ पनि नराम्रो नहोस्, हामी पनि उहाँबाट नराम्रो नहौँ। आफ्नो दाइलाई भन्दा बढी विश्वास गरेको थिएँ त्यो दाइलाई मैले, तर अहिले विश्वासघात गर्नुभयो। हाम्रो पैसा कसरी हुन्छ फिर्ता दिनुहोस्। अब हाम्रो लागि केही पनि गर्नु पर्दैन कि, हामीले पहिले पनि भनेको दाइ सक्नुहुन्न भने केही नगर्नुहोस्, हाम्रो पैसा इमान्दार साथ फिर्ता दिनुहोस् भनेर। ए हुन्छ हुन्छ भन्दै यत्रो दिनसम्म यत्रो महिनासम्म हामीलाई कुराउनु भयो कि। तर अहिले चाहिँ हाम्रो फोन पनि नलाग्ने बनाइदिनु भएको छ। उहाँको दाइलाई कल गऱ्यो भने पनि त्यो म्यासेजहरू पनि हेर्नुहुन्न, त्यो कल पनि रिसिभ गर्नुहुन्न।
स्विच अफ।
अहिले त झन् फोनै अफ गरिदिनु भएको।
अब चाहिँ तपाईँहरूलाई ट्रस्ट अब टोटल्ली नै ब्रेक भयो, मतलब अब चाहिँ दिँदैन नै भन्ने खालको लागेरै तपाईँहरू यहाँसम्म आउनुभयो होला, होइन?
हजुर हजुर, मैले त उहाँलाई पहिले पनि भनेको, अब जहिले जे भन्दा पनि हाँस्ने मात्रै क्या, हाँसेरै उडाइदिने।
हजुर,
अनि मैले उहाँलाई चाहिँ भनेको थिएँ, अब उहाँ र मेरो कुरा भइरहेको थियो, उहाँले काम गर्नु होला जस्तो छैन, जे भन्दा पनि हाँसेरै टारिदिनुहुन्छ, हाँसेरै टारिदिनुहुन्छ, पैसा फिर्ता मागौँ है भन्दा गर्नुहुन्छ गर्नुहुन्छ। उहाँले मेरो दाइ हो विश्वास, उहाँले पनि विश्वास गर्नुभयो आफ्नो दाइ भनेर, तर विश्वासघात गर्नुभयो लास्टमा आएर चाहिँ।
उहाँले त पहिल्यै भनेको मिडियामा जाउँ भनेर।
अहिले म त अब चिन्दिनँ, कोही पनि चिन्दिनँ, उहाँले त चिन्नुहुन्छ। अनि उहाँले अब त्यही दाइको साथीहरूलाई उ गरेर भन्दाखेरि यो दाइले हामीलाई यस्तो यस्तो गर्नुभएको कहाँ छ के भनेर खोजी गर्दाखेरि यो म्यासेजहरू सुनाइदिनु उहाँलाई भनेर भन्दाखेरि त्यो दाइले के भन्नुभयो भने उनीहरूको म्यासेज पनि हेर्दैन, कल नि उठाउँदैन रे, काम गर्दैछ अरे भनेर भनिदिए भनेर त्यसरी मान्छेलाई लाउनु भएछ कि। तर हामीले त्यत्रो कल एसएमएस गर्दा पनि कमसेकम एसएमएस त रिप्लाई दिनुपर्छ नि, हामीलाई पनि ढुक्क हुन्छ नि।
हेर्नु चाहिँ फेरि हेर्ने क्या, कल एसएमएस हामीले, मैले दिनमा 100 पल्ट फोन गरेको क्या दिदी, कस्तो भयो होला 100 पल्ट यहाँ गन्नु होइन तपाईँले, मैले दिनमा 100 पल्ट फोन गरेछ क्या।
त्यति गर्दा पनि रेस्पोन्स आएन। अहिले पनि उहाँ अनलाइनमै हुनुहुन्छ? कल गरौँ त उहाँलाई,
अनलाइनमै देखाउँछ, हाम्रोबाट कल लाग्दैन।
कल लाग्दैन?
अह नलाग्ने बना, आज 3 दिन भयो।
त्यही पनि ट्राई गरौँ।
यहाँ हेर्नु है, अनलाइनमै छ होइन उहाँ, कल गर्छु है म, लाग्दैन
लाउड स्पिकर गर्नु।
लाग्दैन, नलाग्ने बनाएको छ, 3 दिन भयो आज कल नलाग्ने बनाएको, लाग्दैन,
उहाँको दाइलाई कल गर्नु त।
स्विच अफ भन्छ हेर्नु है,
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
लाग्दैन।
उहाँले चाहिँ के भन्नुहुन्थ्यो अस्ति कुरा हुँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो, कहिलेसम्म कुरा हुन्थ्यो उहाँसँग?
उहाँसँग चाहिँ एकपल्ट मात्र कुरा भयो मेरो चाहिँ, फोन गर्नु, मैले फोन गरेँ उहाँलाई पनि, मैले कति खोजेँ फेसबुकमा, खोजेर बल्ल बल्ल पत्ता लाएर मैले अनि फेसबुकमा फोन गर्दाखेरि उठाउनु भयो। अनि मेरो भेनाज्यू पर्ने बोल्नुभयो, अनि बहिनी त यहाँ बिचोक भएर बसेको छ, तपाईँको भाइलाई सम्झाउनु नत्र भए नराम्रो हुन्छ, अब हामीले अर्कै प्रोसेस चाल्नु परे हुन्छ, मान्छेले ब्याज मागेको छ, यस्तो के अरे आइमाई केटकेटीले पैसा खोजेर गरेको छ, के गर्नु भएको भन्दाखेरि ल ल ल हुन्छ हुन्छ म भन्छु भाइलाई भन्नुभयो। अनि त्यसपछि अनि भेना बोलेपछि हुन्छ भन्नुभयो, त्यसपछि केही रेस्पोन्स आएन। अनि मैले फेरि अस्ति गऱ्यो, अस्ति गर्दाखेरि ल ल म भाइलाई सल्लाह गरेर ल ल म भन्छु तिमीलाई भनेर भन्नुभयो। त्यसपछि मोबाइल अफ, केही छैन।
भनेपछि आफ्नै माइतीबाट तपाईँहरू चेलीहरू ठगिनु भयो, नराम्रोसँग ठगिनु भयो।
एउटा म चाहिँ के भन्छु भने दाइलाई होइन, तपाईँ एउटाले गर्दाखेरि जे भयो नि फुपूको छोरा त माइती हो नि त, तपाईँ एउटाले गर्दाखेरि सबै मेरो माइतीहरू नराम्रो देख्यो नि त, घर परिवारबाट त नराम्रो देख्यो नि त, नराम्रो गर्ने मेरो फुल जस्तो जिन्दगी तपाईँले एकदम बगैँचा जस्तो थियो मेरो जिन्दगी होइन, तपाईँले उजाड बनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ कहिले पनि रुनु नपरोस् हामी जस्तो गरेर, तपाईँलाई भगवान्ले पनि हेरोस्, तपाईँको पनि छोराछोरी छ, हामी जस्तोहरू रुनु नपरोस्, नठगोस् अरूले तपाईँको छोरछोरीलाई।
त्योभन्दा के भन्नु हामीलाई। अझ मलाई धम्की दिएको, मिडियाको धम्की दिएको, मलाई मिडियाले दिने हो पैसा, मैले दिने हो, मैले काम गर्ने हो भनेर
उसले खाएपछि कसले दिन्छ त? दिने त उसले त हो त अनि।
हामीलाई धम्काएको।
भनेपछि तपाईँलाई यो पैसाको कारणले गर्दाखेरि परिवारमा पनि समस्या भइरहेछ हो?
समस्या भइरहेछ,
मतलब सम्बन्धमै पनि दरार आइरहेछ?
आइरहेछ। अब एउटा छोरी मान्छेले खोजेको पैसा हो नि त दिदी, त्यत्रो पैसा एउटा छोरी मान्छेले ब्याजमा खोजिसकेपछि अब मेरो बुढाले के भन्नुभएको थियो भने के अरे नआउनु, विदेशमा नआउनु, आउनु पर्दैन, बरु म पैसा पठाइदिन्छु, काठमाडौँमै रुम खोजेर बस, नआउनु भन्नुभएको थियो क्या। म चाहिँ होइन म आउँछु भनेरै मेरै जिद्दीले म आउँछु।
भनेपछि यो पैसाको कारणले गर्दा तपाईँको सम्बन्धमा पनि दरार आइरहेको छ
हजुर,
कि? मतलब श्रीमानले तपाईँलाई अहिले गाली गरिराख्नु भएको छ कि कस्तो?
गाली त गरिहाल्छ नि, त्यत्रो पैसा होइन, उसले त अब नगर नगर, आफ्नो मान्छेले हो फसाउने, आफ्नो मान्छेले हो फसाउने, नहाल नहाल, भिजा आइसकेपछि मात्र हाल, टिकट आइसकेपछि मात्र, आफ्नो हातमा टिकट आइसकेपछि मात्र पैसा हाल भनेर भनेको थियो। होइन मेरो दाइ हो, त्यस्तो गर्दैन भनेर मैले पैसा हालिदियो। अहिले यस्तो भयो।
के भन्नुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब चाहिँ मेरो पैसा खाएर चाहिँ अब के अरे तपाईँ चुपचाप अब गुमगाम भएर बस्नु, ए म अब यसरी नै बस्नु सक्छु भनेर नसोचे पनि हुन्छ। म कानुनको प्रोसेसमा पनि जान्छु, म जहाँ जानुपर्ने हो जान्छु, तर मेरो पैसा जसरी भए पनि म ऋण गरेको पैसा हो, मलाई ब्याजसहित मैले जति पर्सेन्टमा मैले जति पर्सेन्टले ब्याजले लिएको छ उति पर्सेन्ट ब्याजसहित मेरो पैसा रिटर्न गर्नुपर्छ। म त्यही भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ त? टोलाइराख्नु भएको छ।
मेरो नि त्यही हो, अब जुन हदसम्म गिर्न सक्छौँ अब हामी त्यो हदसम्म गिर्छौँ नि। हाम्रो पैसा जसरी हुन्छ हामीलाई फिर्ता चाहियो। हामी किन अदालतको ढोका नै ढकढकाउनु जानु नपरोस्, मिडियामै किन जानु नपरोस् होइन। कसरी हुन्छ हाम्रो पैसा चाहिँ फिर्ता चाहियो, अरू कुरा हामी केही पनि जान्दैनौँ।
अब नछोड्ने तपाईँहरू,
नछोड्ने, एक नछोड्ने, दुई नछोड्ने,
नछोड्ने, अब
अब दाइ भनेर एक्सक्युज नदिने।
हामी नदिने।
नदिने। मैले उसले भन्दा भन्दै पनि मैले कति एक्सक्युज दिएको हो क्या, मैले कति एक्सक्युज दिएको, ए सिर्जना गरिदिन्छ होला नि त, नगरौँ न, मेरो त दाइ हो अब भनेर।
धन्न उहाँ त बुझ्ने हुनुहुँदो रहेछ र तपाईँलाई साथ दिइराख्नु भएको छ। उस्तै हुने भने तपाईँलाई
हजुर,
अँ अँ भन्थ्यो नि, भन्थ्यो नि।
क्लेम गर्थे।
अनि मैले त कति चान्स दिएको हो क्या, कति चान्स दिएको, अब म चान्स दिनु सक्दिनँ। मेरो फुल जस्तो जिन्दगी तपाईँले काँडा बनाइदिनु भएको छ, तहस नहस मेरो जिन्दगी जसरी तहस नहस बनाइदिनु भएको छ नि, अहिले न म घर जान सक्छु न माइती जान सक्छु, अर्काको रुममा बस्नु परेको छ। जसरी तहस नहस बनाइदिएको नि, म तपाईँको जिन्दगी पनि त्यसै गरी तहस नहस किन नहोस्, अब काहीँ गएर पनि अब हामी छोड्नेवाला चाहिँ छैन।
काठमाडौँमा बसेको चाहिँ कति भयो यो अलपत्र तरिकाले?
म ऊ त भर्खर आएको हो,
भर्खरै आएको, एक महिना हुन लाग्यो म आएको चाहिँ।
म त दिदीकोमा बसी 2 महिना।
ए भनेपछि थुप्रो महिना भइसक्यो यहीँ बसेको, घर जान सक्ने अवस्था छैन
दुई दिदीकोमा बस छैन। अब टिका लाएर आएको मान्छे, खाता त्यो उस गरेर आएको मान्छे कसरी घर जानु? दुनियाँ होइन गयो दसैँमा
दसैँमा।
कुन मुख लिएर फर्केर जाने कि घर?
कति गाडीको होइन, त्यो गाडीको टिटिट आवाज सुन्दा नि कति घरमा याद आएको कि।
हत्तेरिका।
बिचरा सासूले त आऊ अब केही हुँदैन आऊ घर भनेर भनेको, कसरी मुख देखाएर जाउँ? एउटा बुहारीले त्यत्रो पैसा फसाएको छ अनि आऊ त भन्नुहुन्छ नि सासूले, कसरी जाउँ? माइतीमा ए फुपूहरू सबैजना आएर रमाइलो गर्नु भएको छ, त्यो जानलाई कसरी जाउँ? बाबाले पैसा खोजिदिनु भएको छ। अब यही कार्तिकको 2 गते 1 लाख रुपियाँ पैसा बुझाउनु पर्छ।
ओ, कहाँबाट ल्याएर बुझाउने तपाईँहरू?
अब कहाँबाट ल्याएर बुझाउने?
अब अरू पनि यस्तो त हुन्छ नि त, यो त सम्बन्धको कारणले गर्दाखेरि तपाईँहरू ठगिनु भयो होइन, आफ्नोपन भएर अथवा एउटा विश्वास गर्दाखेरि आज फस्नुभयो।
हजुर,
त्यसरी नै अरूले पनि त्यसरी फसाउन सक्छ। यो भिडियो हेरिरहने सम्पूर्ण दर्शकहरूलाई जसले चाहिँ पैसाको कारोबार गर्न खोजिरहनु भएको छ होइन, आफ्नो भनेर, आफन्त भनेर अथवा चिनेको भनेर अथवा साथी भनेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको म्यासेज चाहिँ के रहन्छ?
म त के भन्छु भने आफन्त भनेर कहिल्यै विश्वास नगर्नु, अरू मान्छे भनेर पनि विश्वास नगर्नु। जबसम्म उसले काम गर्छु भनेर जबसम्म उसले प्रुफ दिँदैन तबसम्म ट्रस्ट भनेको कसैलाई पनि नगर्नु, आफ्नो फ्यामिलीभित्रको मान्छेलाई पनि बाहिरको मान्छेलाई पनि विश्वास कदापि विश्वास नगर्नु, म त्यही भन्छु।
तपाईँलाई के भन्नु मन छ?
मलाई अब त्यही हो, यो दाइलाई चाहिँ कसैले पनि विश्वास नगरोस् कि भुलेर पनि। हामी मात्रै होइन, हामीलाई मात्रै होइन, उहाँहरूले अरूलाई पनि यस्तै फसाउन सक्छ नि त।
अरूलाई पनि फसाउन सक्छ।
यो बुद्ध लामा भन्नेलाई चाहिँ कसैले पनि विश्वास नगरोस् के, यति फटा रहेछ। मैले त्यो दाइलाई भनेको, दाइ तपाईँ दले हो भनेर, ए बुनु मलाई दले नभने कि म दले जस्तो देखिन्छु पनि भन्ने, मलाई त्यस्तो भन्ने, हजुर उल्टै त्यस्तो भन्ने कि दले जस्तो देखिन्छु भनेर पनि भन्नुभयो।
ए उल्टे।
अनि मैले पछि म्यासेज, तपाईँ दले नै रहेछ दाइ, दले नै रहेछ तपाईँको, अब हामीले त्यत्रो कल एसएमएस गर्दाखेरि नहेरेपछि त अब हामीले भन्नु त पऱ्यो नि त होइन, तपाईँ दले नै रहेछ भनेर भने। तर केही भन्नु भएन कि पछि चाहिँ फेरि।
हाम्रो पैसा खाएर पैसा लगेर मजाले मोज मस्ती गरेर बसेको होला कतारमा, गर्नु कति दिन मोज मस्ती गर्दो रहेछ हामी पनि हेरौँला। हाम्रो जसरी हाम्रो दसैँ छेकेको थियो त्यसै गरी तपाईँको पनि के अरे तिहार छेक्नेछौँ हामीले। अब उहाँको बुद्ध दाई त अब कतारमा हुनुहुन्छ नि त, उहाँको त तिहार केही पनि छेकेन। अब यो दाईलाई पनि म ठुलो दाईलाई पनि के भन्न चाहन्छु भने तपाईँले एउटा बहिनीलाई साथ दिएन, आफ्नो क्रिमिनल भाइलाई साथ दिनुभयो।
हो।
जसरी हाम्रो दसैँ छेकेको थियो त्यसै गरी तपाईँको तिहार नछेकोस्, म यही सुझाव दिन चाहन्छु।
उहाँ चाहिँ कुन कम्पनीमा काम गर्नुहुन्छ कतारमा, बुद्ध लामा?
बुद्ध लामा चाहिँ कम्पनीमा काम गर्दैन अरे, उसको उबर छ अरे, कार छ अरे, अनि उबर गर्छ भनेको भन्नुभएको थियो उहाँले नै।
ए ओके।
उबर गर्ने फटा रहेछ क्यारे, त्यही ठग्ने, यस्तै गरी मान्छेलाई ठग्ने, अनि उबर गर्छु भन्ने, अनि 17-18 वर्ष भयो म कतार बसेको भन्ने, त्यही ठग्ने बस्ने त होला नि अब काम।
कतिजना हामीले मान्छे लगायौँ कि, कतिजना कोही मलेसियामा हुनेलाई पनि झुक्क्याएर म कतारमै छु कहाँ हो भेट्न आउनु भनेर म्यासेज गर्नु भन्दा पनि अरे, अनि त्यसरी भन्दा पनि भेट्न किन पऱ्यो ब्रो, चिन्ता नगर्नु न, काम सबै भइसक्यो, अलरेडी रेडी भइसक्यो, मैले बहिनीहरूलाई भनिसकेँ भन्ने रे, त्यस्तो भन्ने रे। अनि फेरि पछि हामीसँग कन्ट्याक्ट विहीन भएपछि फेरि हामीले अरू मान्छे लाउँदा पनि अरूहरूको पनि म्यासेजै नहेरिदिने कि, अनि नयाँ नम्बरबाट कल आयो भने चाहिँ उठाउने, अनि फेरि हतार हतार राखिदिने, फेरि कल गरे उठाउँदै नउठाउने,
होइन, एउटा मेसेज म सुनाउँछु है। मैले उहीँसँग बसेको, पहिला सँगै बस्नुहुन्थ्यो उहाँ दाई, अनि मैले उहाँ दाईलाई चाहिँ फोन गरेको हिजो, अनि त्यसपछि हाम्रो म्यासेज पुऱ्याइदिनु न दाई भनेर भनेको थिएँ। अनि उहाँले म्यासेज गर्नुभएछ त्यो बुद्ध दाईलाई। अनि बुद्ध दाईले के भन्नुभएको छ भने यहाँ कता छ, यस्तो भन्नुभएको कि
कल पनि उठाउँदैन, म्यासेज पनि रिप्लाई गर्दैन भन्दैन। कल पनि उठाउँदैन, म्यासेज पनि रिप्लाई गर्दैन भन्दैन। गरिरह होला, काम गरिरह होला त दाइले भनेर भन्दैन।
यस्तो भन्नुहुन्छ क्या।
अरूको थ्रोबाट यस्तो झुट बोल्नु लाग्यो कि। झन् यो ऊ त झन् अब कति टेन्सनले होइन, अब उसले त कति दिन भइसक्यो खाना पनि खाएको छैन उसले,
हेर्नु न, हामीलाई होइन, हामीलाई त्यो उस गरेपछि कल नलाग्ने बनाएपछि ऊ 24 घन्टा अनलाइन आएको छ।
अहिले अनलाइनै छ।
अनलाइनै छ, 24 घन्टा अनलाइन लाग्दैन।
अनलाइन नै देखाइराखेको छ, तर हाम्रो कल चाहिँ लाग्दा पनि लाग्दैन।
हुन्छ, अब तपाईँको यो भिडियो त पक्कै उहाँले हेर्नुहुन्छ होला। तपाईँ जहाँ भए पनि जसरी रुइराख्नु भएको छ, देखिराख्नु भएको छ, तपाईँलाई अझै पनि हुन्छ नि तपाईँभित्र एउटा मानवीयता, ह्युम्यानिटी भन्ने चिज छ भनेदेखि तुरन्त उहाँहरूको क्यास रिटर्न गर्नुहोस्। होइन भने तपाईँ पानी मुनि गए पनि तपाईँलाई कानुनले छोड्नेवाला छैन। यो कर्मको फल तपाईँले भोग्नुपर्छ। त्यो भएको भएर जसरी एउटा आफ्नो बहिनीलाई तपाईँले यसरी रुवाउनु भएको छ नि, त्यो रुवाई फेरि तपाईँलाई पनि आउन सक्छ। त्यो भएको भएर जति सक्दो चाँडो उहाँसँग सम्पर्कमा आएर उहाँहरूको हिसाब किताब क्लियर गरिदिनुहोस् र उहाँको आफ्नो आफन्त कोही चिनेको साथीहरू हुनुहुन्छ भने पनि प्लिज यो बहिनीहरूलाई न्याय दिनको लागि सहयोग गर्नुहुन म अनुरोध गर्न चाहन्छु। हस्, अब उहाँ सम्पर्कमा आउनुभयो भने हामी तपाईँहरूसँग फेरि कोअर्डिनेट गर्नेछौँ र आउनु भएन भने तपाईँहरू कानुनी प्रक्रियामा पनि अगाडि मजाले बढ्न सक्नुहुन्छ है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिदी।
हस् हस् हुन्छ, धेरै धेरै धन्यवाद दिदी।
हामी तपाईँको थ्रुबाट हामी केही हुन्छ कि भनेर आएको। तपाईँको भिडियो धेरै हेर्थ्यौँ। अब तपाईँले धेरै यस्तो भिडियो बनाएर हाल्नुहुन्थ्यो, कतिको पैसा उठिरहेछ। हामी पनि आशा गर्छौँ अब यही भिडियो मार्फतबाटै पैसा उठोस्, हामी अदालतको ढोका ढकढकाउनु जानु नपरोस् आफ्नो दाईलाई, यही भन्न चाहन्छु।
चिन्ता नलिनुहोस्, मैले गर्नुपर्ने सपोर्ट साथ म सधैँभरि दिन्छु।
है।
हुन्छ, धन्यवाद दिदी।
धन्यवाद।